This is भडुवो। अब भडुवो भन्छ यो चाहिँ। हे टाटा गर त टाटा।
यहाँ बाबाले आफ्नै स्टाइलले मिच्दै हुनुहुन्छ, खुट्टाले मार्दै हुनुहुन्छ। त्यो लत्ती किन देख्नु हो बाबा?
यो अन्तिम मुठा चाहिँ आमाले चुट्नुहुन्छ है। फेरि पानी पर्यो यार, यत्रो पानी पर्छ यार। फेरि बुबाले सुपर हिरो हो र्यान चाहिँ त। Hello guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। यताको मकै नि पुरा भाँचिसकेको छ। यताको मौसम हेर्दाखेरि पुरै बादल बादल भइसकेको छ। यो धारलाई चाहिँ रुस्ने धार भन्छ है, माथिको धारलाई। यहाँ नि पुरै हुस्सु लागिरहेछ। हाम्रो धान काटेको नि 3-4 दिन भइसकेको छ। आज चाहिँ धान मान्ने भन्ने छ। यहाँ हामीले मकै नि लुटिसक्यो है, एउटा लुटो यहाँ, एउटा लुटो यहाँ। हिजो एउटा लुटा चाहिँ हजुर लुट्याएको देखाएको थियो नि, माथि छ। यसपालि जम्मा 3टा मात्रै लुटा भयो क्या। अघिल्लो वर्ष चाहिँ अब 5वटा 6वटा हुन्थ्यो। यसपालि मकैहरू पुरा ढलेर भएन है। मस्त तरिकाको सब्जी छ, हेर्नुहोस् है गाइज। अबको 2-4 दिनमा चाहिँ मजाले सब्जी खान नि पाइन्छ। ओइ रुमा, ओइ रुमा, this is भडुवो। अब भडुवो भन्छ यो चाहिँ। अब यही बिछ्याएर चाहिँ हामी चाहिँ धान चुट्ने मान्ने गरिन्छ। अर्को तिरपाल नहालो झन्। हाँ, सबभन्दा ठुलो टमाको यसो हो। यसमा चाहिँ लगभग लगभग 5 कुइन्टल जति निस्किन्छ अरे क्या।
ल जाऊँ जाऊँ। के लाने होइन अरू?
अरू आमाले लिएर आउनुहुन्छ। मामा दर्शन, यो कुखुरो कहाँ ल्यायो?
हजुर हजुर, यो अलिअलि कृष्णनगरको होम पौटा।
बेच्नु कि किन्ने?
हजुर, यो म किन यो चाहिँ 2200को मुर्गा।
के किनेर ल्याउनु भएको? 2200।
हजुर।
Wait wait, लोकल।
local हो?
लोकल हो कि।
यो नदी छ नि,
अँ।
यसमा हामी यार कति माछा मार्थ्यो, कति नुहाउँथ्यो यार। यस्तो दामी नदी छ यार। त्यो कन्जी आयो होला यार, सकिया रहेछ। के हो यार, यहाँ त खाडल छ त यार। हो, खतरा हिसाबले हाले रहेछ कुन्नी हाल्छ अहिले। इतना मोटा खुट्टाले मणन्ज्याले के रहन्थ्यो यार। हामीले यही बेला मान्छौँ। के हो त्यस्तरी तिरपाल?
यो हिजो एउटा कुन्ने हिजो मानेको हामीले, मानेको होइन, हाम्रो चुटेको हाम्रो स्टाइलले। पराल राख्नु परेन क्या,
यहाँबाट भित्रबाट चुइने हो क्या यो। हिजो नि रातभरि पानी पऱ्यो हो क्या।
उहाँहरू त भरेर राख्ने।
अँ,
ल भरेर आयो के बेला बिछाउनु त पहिला।
भडुवा हो क्या, भडुवा भडुवा
भरु हो कि के हो, म त पटक्कै उच्चारण गर्ने आउन यहाँको शब्द त मलाई त।
बिगडेर।
मैले खोलेको
त्यो झन् कति धेरै ठुल्ठुलो हुन्थ्यो क्या पहिला त। सानोवाला रहेछ त। दुईजना चाहिन्छ त फेरि यार, यो ढुङ्गा चाहिन्छ त।
सानो ढुङ्गा ल्याइदिनु
खै कहाँ छ?
यहाँ छ यो। ऐ ढुङ्गा आयो ल है, म त्यही फालिन्छ है। ल भाँचिन्न धान त खाऊ, त्यो माथि खस्छ त त्यो।
भाँचिन्छ कुन माथि? खस्छ त के भयो त, यहाँ राखेर चुट्ने हो।
खासमा यहाँको धान चुट्ने भन्दा नि मार्ने भन्दो रहेछ, खुट्टाले चाहिँ मार्नु पर्दो रहेछ। अनि हामी चाहिँ त्यो अनि मलाई चाहिँ झन्झ जस्तो लाग्यो कि अलिक ढिला हुन्छ जस्तो लाग्यो, त्यही भएर आज चाहिँ हामीले हाम्रै स्टाइलले चाहिँ चुट्ने भनेर लागेछौँ।
यो त यहाँ 4-5 दिन भइसकेको छ नि त काटेको।
अँ
अनि यहाँ यो कुहिसकेको रहेछ यहाँ धान त पुरै सेकिसकेको छ।
पुगिसक्यो हो।
हेर त खै यहाँ।
अँ र सेत यस्तो, त्यही भएर भात मिठो हुन्न के।
ओए धान उम्रेछ यार, हेर त यहाँ। के तेरिका कस कसको उम्रेछ यार यस्तो धान।
ए यस्तो नि के धान अब भात खानु यस्तो नि छ, बर्बाद छ।
यो यार भदौमै हुने धान लाएर यार भदौरे झरीमा परेर धान त कुहिएछ त।
पानी झरी यस्तो छ, अनि
त्यो धान त यहाँ त बिग्रिएको छैन है, फेरि यहाँ बिग्रिएको छैन यार। ल
एकैछिन घन न पानी पर्ने बेर छैन।
म त्यो ढुङ्गा ल्याउँछु है, ढुङ्गा ल्याएर चुट्नुपर्छ एउटा।
ल
त्यो ढुङ्गामा राखेर चुट्ने हो क्या।
बाबा पनि आइपुग्नु भयो, पारो गरेर हाने हुन्छ नि त्यहीमा, दुईवटा पर्दैन क्या। चाहिँ यहाँतिर चाहिँ यसरी रहेछ खुट्टाले मार्ने। मलाई यो कति चित्त परेन कि मलाई चाहिँ
ए सजिलो सजिलै हुने हो, हेर्नु यार। एक
धान त झरिया झन् त मलाई चित्तै परेन।
धान त झर्छ कि सजिलै हुने हो क्या। 5 कुइन्टल धान भयो नि, 20 कुइन्टल धान भयो नि खुट्टाले मान्ने हो क्या। त्यो मुठा बाँध्दाखेरि सानो सानो हातमा अट्ने गरी बाँध है।
धानै छोटो छ अनि
आमाले आएको लट्ठी टेक्दै। हम त चुट्टी विचार गऱ्यो आमा, चुट्टी विचार। ल मलाई डर लागिरहेको थियो आमाले खुट्टाले मान भन्नुहुन्छ कि भनेर, तर आमाले नि हातले चुट भन्नुभएको छ, सजिलो हुन्छ नि त यसरी। सजिलो हुन्न यार,
बिस्तारै गर्नु न, खसाउनु भयो हजुर त।
कुनै पुला राम्ररी पातेन छ यार, पुरा हिलो हिलो भएछ क्या।
पानी त यस्तो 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 चिसो आयो तलबाट।
आमाको चिन्ता भट्टमा छ फेरि यहाँ
भट्ट केही हुन्न, पालले माथिबाट
कम्मर गल्ने रहेछ।
पराल छोटो छ क्या, त्यही भएर। यहाँ बाबाले आफ्नै स्टाइलले मिच्दै हुनुहुन्छ, खुट्टाले मार्दै हुनुहुन्छ। त्यो लत्ती किन टेक्नु भएको बाबा? लत्ती किन टेक्नु भएको? लत्ती
सपोर्ट हो, सपोर्ट।
ए सपोर्टको लागि टेक्नु भएको? बाबाले खुट्टाले माडेकोमा अझ गेडा बस्छ अरे, त्यही भएर आमा लत्तीले हानिदिनुहुन्छ। यस्तो छ माहौल, आकाशैभरि बादल दम्म छ, पानी कतिखेर पर्छ थाहा छैन।
यो आकाशले पनि केही बिगाऱ्यो यार, फेरि पानी पर्न थालिसक्यो। यस्तो पानी परिरहेको छ। ऊ बिन्ते भाइले पनि बन्द गरिसक्यो यार उहाँ। हाँ यो परालै कुन्नेमा हालेर कुन्ने बन्द गर्नु लाग्नु भएको छ है आमाले। यो अब त्यो परालै हालेर नि बन्द गर्ने हो।
बन्द भइसक्यो यो,
अँ यहाँ यति यहाँ भएको थियो, त्यति त्यहाँ भएको थियो।
घर जाने हो, अब घर जाने हो।
हाँ अनि कहाँ जाने हो त?
हो अहिले यस्तै हाल आमा, नपट्टाइकन हाल भयो,
तसै हाल अहिले
धान हालौँ पहिला, अनि
कट्टा लेख कट्टा। पानी रोकियो है फेरि, पानी रोकिएपछि फेरि सुरु गर्नुपर्ने भएको छ। फेरि अड्बिका र जिजु बाजेको काखमा।
पानी लिएर आयो। बाबा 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 भन्यो, त्यही बस त्यही बस।
वेट
कुन्जु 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 कहिले आउँदैछ?
रोकियो आमा पानी मानो धान।
आयो भने के आयो भने तर बेला आयो भने छिटो
यहाँ तलबाट यार यस्तो ठुलो पानी आइरह। बिन्ती भाइले पनि जोर गरिरह, जोर गर्ला जोर गर।
भनिदियो त।
उसलाई पनि रहर लागेछ यार धानमा, धान चुट्नु।
ल।
हे टाटा गर त टाटा गयो गयो। अहिले हाम्रो बाजेले नै खतरा काम पाउनु भएको छ राम्रो दिनभरि काम। यो अन्तिम मुठा चाहिँ आमाले चुट्नुहुन्छ है। सक्यो, यहाँ सक्यो, कुन्नेहरू सब सक्यो। आमाको अन्तिम मुठा। ल आमासित धान बताऊ त, धान बताऊ आमासित। बता बता।
सुकाउने हो यो, घाममा सुकाउने हो।
मस्त घाम लागेको भए पराल नै सुक्थ्यो। यो पराल नि अब यस्तै थुपारेर राख्ने होला, ऊ त्यो जस्तै थुपा। यो धान कन्या बताउने आमा? हाँ आमाले धान बताउने काम गर्नुहुन्छ। हामी चाहिँ अब भोक लागिसक्यो, खाना खान घर जान्छौँ। खेतमा आएर घाममा आएर काली भयो यार, यो त
बाहिर कारमा डुल्दै हिँड्दै घाममा पानीमा
रमाइलो छ यसलाई नि घर आएर।
भात पाक्यो पाए पनि।
ऊ बुवा भात पाकेको छैन भने चाउमिनै खानुपर्छ।
जहिले पनि ढोका बसेर भात खानुहुन्छ किन? जहिले पनि ढोका बसेर भात खानुहुन्छ किन?
राम्रो राम्रो सिन देख्दै फेरि पानी पर्यो यार, यत्रो पानी पर्छ यार। फेरि हामीले खाना खाइसक्यौँ, खाना खाइसकेपछि मस्त आकाश खुलिसकेछ, यस्तो मिठो घाम लागिरहेछ है। धान लिन जाँदैछौँ हामी। यहाँ छोरीले चाहिँ हजुरबालाई मान्दै नमान्ने भएछ। ल जाऊ, अघि मानेको धान लिन जाउँ अब। यसको नाम्रो लाउने यो खस्छ बाटोमा, खस्छ है खस्छ।
सक्दैन। ल आउनु, म त गएँ। नानीलाई के पकेर खुवाउनु पऱ्यो अब।
ओके।
के खाने रोटी खाने?
भातै खाने होला नि।
भातै खाने होला।
अँ
खै म आइसक्नुहुन्छ होला हजुर, म नानीलाई पकाउँदा खुवाउँदा त हजुरहरू। ल ल।
ल निरा पनि काठमाडौँदेखि आएछ है धान मान्न। ल बुबाले सुपर हिरो हो र्यान च्याल त। आमा भडुवा के गर्छ त? हाँ इज्जतै छैन भडुवाको। निराले यहाँ कट्टा बोक्दै पुग्यो काठमाडौँदेखि। यहाँ परालको त सत्यनाश केही रहेन ऊ।
रुको छ।
हलो कसो बुवा कसो बाँधी त हातबाट खस्छ, अर्को राख्न।
तेर्सो राखिदियो, तेर्सो राखिदियो।
अँ ल तेरिका बिस्तारै राख्न, कानो भाँचिने गरी। ए झड्डे जो लाग्यो तेरो। लम्बा हो गया रे रसी लम्बा।
हुनेर म लैजानु पर लैजानु।
निराले सुपर बाहुबली हो रे। ल आमा यो लैजानु है सुपु। यो मोबाइल अफ गरिदिन्छु यार, काँध नि गल्यो हात नि गल्यो, सिधै घर गएर भेटौँ है गाइस। यस्तो धमिलो आएछ है नदी बढेर, ए नदी पनि ठुलो भएछ क्या। कहाँ जानु लाग्यो? ओए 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 तेरिका स्टन गर्छ यार के। ल फाइनल्ली गाइस घर पुग्यो है। मेरो साबुन दियो। हो यो राति कहाँ जाने हो? हाँ हिट गर चल सिक्ने। हाँ ने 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 ने। मम्मी कहाँ छ? हाँ मम्मी खोइ तिमीले के खायो? ल आज चाहिँ हामीले यति यति मानियो है धानहरू, यति बोक्यो। आमालाई थकाइ लागेर आयो आयो। ल यति आछ आज। ल साथीहरू राति भइसकेको छ, बत्ती जलिसकेको छ। आजको भिडियो पक्कै पनि साथीहरूलाई मन पर्यो होला। भिडियो मन पर्यो भने एउटा लाइक ठोकिदिनु होला। आजको भिडियोलाई यहीँ एन्डिङ गर्छु। यदि फर्स्ट टाइममा हाम्रो च्यानल हेर्दै हुनुहुन्छ या अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिचेर टिङटाङ घन्टी बजाउनु होला। र एकछिनमा भिडियो एडिट गर्छु, खानासाना खाएर सुत्नुपर्ने हुन्छ। आजको भिडियोलाई यहीँ एन्डिङ गर्छु। Okay, bye bye.